संविधान जारी गर्ने अन्तिम म्याद मात्र 23 दिन बाँकी। शान्ति र संविधान संचार अभियान।
सेती नदीमा आएको बाढीमा बगेर कास्कीमा 14 जनाको मृत्यु, 3 पर्यटक सहित 50 भन्दा बढी बेपत्ता। दलहरूले आजसम्म बनाउने भनेको राष्ट्रिय सहमतिको सरकार गठन हुन सकेन। कंग्रेसमा किचलो सुरु, एमाले भोलि निर्णय गर्ने। महत्वपूर्ण घडीमा दलहरूभित्र आन्तरिक विवाद छुरिने प्रवृत्ति रोकिएन, लोकतान्त्रिक संस्कारको अभाव। मलेसिया सरकारले कामदारको न्यूनतम पारिश्रमिक बढाउने, न्यूनतम तलब झण्डै 24,000 रुपियाँ पुग्ने। र एएफसी प्रेसिडेन्ट कप छनौट चरणको पहिलो खेलमा नेपाल पराजित, किर्गिस्तानको डोडे डायनामो 5-1 ले विजयी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अन्नपूर्ण हिम श्रृङ्खलाको पहिरोपछि आएको भीषण बाढीले बगाएर मृत्यु हुनेको संख्या 14 पुगेको छ। कास्कीको माछापुच्छ्रे गाविस सादोलबाट खसेको पहिरो सेती नदीमा बाढीका रूपमा आएपछि नदी आसपास रहेका ती व्यक्तिको ज्यान गएको हो। मृतकमध्ये पोखरा बगाले टोलकी अर्चना श्रेष्ठ र सर्दी खोलाका 73 वर्षीय गोपाल चित्रकारको मात्रै शनाखत भएको छ। बाढीमा परी घाइते भएका 5 जना मध्ये 3 को अवस्था गम्भीर छ भने अन्य कैयौं बेपत्ता भएको हुन सक्ने प्रहरीको भनाइ छ। बेपत्ता हुने मध्ये 3 जना रुसी नागरिक रहेका छन्। नेपाली सेनाले हिम पहिरोबाट सेती नदीको मुहान थुनिएर आएको बाढी 15 देखि 20 फिटको बाक्लो रहेको जनाएको छ। सेनाले माछापुच्छ्रे हिमालबाट 3 दिन अघि नै हिम पहिरो गएको र सेती नदीको मुहान थुनिएर बनेको ताल फुट्दा बाढी आएको बताएको छ। उद्धार कार्यका लागि अझै केही दिन नेपाली सेना, सशस्त्र र जनपद प्रहरी घटनास्थलमा खटिने जनाइएको छ।
बाबु
योभन्दा अगाडि कहिले भएको थियो यस्तो?
त्यहाँ अगाडि भएको थिएन बाबु, अनि देखिन। त्यहाँ
तपाईँले कहिले देख्नुभयो?
14 सालमा देखियो त बाबु, अस्ति देखियो थिएन।
14 सालमा नि यस्तै भयो। के भएको थियो त्यतिखेर?
त्यतिखेर पनिपा साउ, कोठे साउ, यो तुला चराउने गण्डकी हिँडेको बाबु 14 सालमा। अस्ति यस्तो भएको थिएन, अहिले भयो बाबु।
त्यतिखेर चाहिँ के भयो भन्थे?
त्यतिखेर बाबु खोलो पहिरो सबै ल भन्थे, अहिले नि बिगार्यो बाबु। बिगार्नलाई आधालाई त धेरैचोटि आयो बाबु, 21 चोटिसम्म आयो नि।
सुरक्षा निकायले डोजर स्काभेटरको सहयोग लिएर शवहरू खोजी गर्ने बताएको छ। बाढीबाट कास्कीको सन्तुल, खारापानी, सार्दी खोला लगायतका गाउँ प्रभावित हुँदा करोडौंको धनजन क्षति भएको छ। खारापानी गाउँमा भने करिब 15 घर रहेको बस्ती पुरै बगाएको छ। अन्नपूर्ण हिम श्रृङ्खलाबाट बगेको हिम पहिरो कास्कीका गाउँ हुँदै बग्ने नदीमा मिसिएर 81 बाढी आउँदा पोखरा लगायत आसपासका गाउँमा आज दिनभर त्रासदी मच्यो। पोखराबाट ऋषिकान्त पौडेलको रिपोर्ट।
कास्कीको माछापुच्छ्रे गाविस आसपासको क्षेत्रबाट अप्रत्याशित रूपमा हिम पहिरो खसेको हो। हिम पहिरोसँगै आएको बाढीले सेती नदी छेउछाउका विभिन्न बस्तीहरूबाट दर्जनौं घर बगाएको छ। 55 वर्ष अघि पनि सेती नदीमा यसरी नै बाढी आएको स्थानीय बासिन्दाले बताएका छन्।
मुढो आधी चोखै आधी दाउरो मुढो लिएर आएको बाबु।
योभन्दा अगाडि कहिले भएको थियो यस्तो?
त्यहाँ अगाडि भएको थिएन बाबु, अनि देखिन। त्यहाँ
तपाईँले कहिले देख्नुभयो?
14 सालमा देखियो त बाबु, अस्ति देखियो थिएन।
14 सालमा नि यस्तै भयो। के भएको थियो त्यतिखेर?
त्यतिखेर पनिपा साउ, कोठे साउ, यो तुला चराउने गण्डकी हिँडेको बाबु 14 सालमा। अस्ति यस्तो भएको थिएन, अहिले भयो बाबु।
त्यतिखेर चाहिँ के भयो भन्थे?
त्यतिखेर बाबु खोलो पहिरो सबै ल भन्थे, अहिले नि बिगार्यो बाबु। बिगार्नलाई आधालाई त धेरैचोटि आयो बाबु, 21 चोटिसम्म आयो नि।
हिम पहिरोसँगै आएको बाढीले खारपानी क्षेत्रका एक दर्जन घर बगाएको छ। त्यस्तै स्याङ्जाबाट आएको एक स्कुल बस सहित बालुवा बोक्ने 3वटा ट्रक र एउटा ट्र्याक्टर सेतीमा हराइरहेका छन्। त्यस्तै बाढीमा 3 जना रसियन नागरिक हराइरहेका छन्।
यसरी बाढीमा परी बेपत्ता हुनेहरूमा कोपो साइजिल, इभाब मल्खो र मैया दोबिन्सका रहेका छन्। प्रहरीले भुर्जिङखोला, सिम्पानी, रामघाट क्षेत्रहरूबाट शवहरू निकालेको थियो। मृतकको शव निकाल्न तथा जोखिममा परेकालाई उद्धारका लागि नेपाली सेना, सशस्त्र र जनप्रहरी दिनभर खटिएका थिए।
एक्ज्याक्टली के भएको भन्ने स्थिति चाहिँ नै छैन र चाहिँ यो लामो अवधि पनि भएकोले माथिल्लो बेल्टमा गएर नै भ्रमण गर्नुपर्ने स्थिति छ र तल हामीले चाहिँ नै चारवटै सुरक्षा निकायको व्यक्तिहरूलाई निकायलाई परिचालन गरी नदी किनारामा एलर्ट गराउने र चाहिँ बस्तीहरूमा चाहिँ एलर्ट गराउने कामहरू गरिसकेका छौँ र चाहिँ भेटिएका लासहरूलाई चाहिँ सङ्कलन गर्ने कार्य पनि सशस्त्र प्रहरी, जनपद प्रहरी र चाहिँ नेपाली सेना सबैको संयुक्त टोलीले चाहिँ आफ्नो क्षेत्रमा काम गर्न थालिसक्नु भएको छ र चाहिँ त्यो 10 बजेबाटै सुरु भएको हो। र चाहिँ यो हेर्दाखेरि कहीँ चाहिँ रोकिँदै आउँदै गरेको हुँदा कहीँ ताल फुटेको अथवा चाहिँ कुनै ठाउँमा चाहिँ माथिल्लो बेल्टमै पहिरो गएर गएको अवस्था हुन सक्छ।
पहिरोसँगै आएको बाढीले पोखरामा वितरण गरिएको खानेपानीको पाइप बगाएपछि लामो समयसम्म पोखरामा खानेपानीको समस्या हुने भएको छ। शनिबार साँझसम्म बाढी नरोकिँदा सेती नदी आसपासका क्षेत्रमा त्रास फैलिएको छ। कास्कीको उत्तरी क्षेत्रमा रहेको हिमशृङ्खलाबाट बगेको यो बाढी सेती नदी आसपासका धेरै क्षेत्रहरूलाई डुबानमा पार्दै कैयौं मानवीय क्षति र धनजनको क्षति गरेको छ। यो बाढीका कारण अहिलेसम्म यस नदी क्षेत्रका आसपासका सबै बस्तीहरू उठिसकेका छन् भने र अझै केही खतरा बढिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
प्रधानमन्त्री बाबुराम भट्टराईले केही मन्त्रीलाई शपथ ग्रहण गराउने तयारी गर्नुभएको छ। मन्त्री परिषदबारे अहिले एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भइरहेको छ। सहमति भएमा आज नै मन्त्री परिषद बन्नेछ। शपथ ग्रहणका लागि राष्ट्रपति भवन शीतल निवासमा तयारी गरिएको छ। माओवादीबाट उपाध्यक्ष नारायण काजी श्रेष्ठ र सचिव पुष्पबहादुर बोगटीलाई सरकारमा सहभागी गराउने तयारी भएको छ। मोर्चाका तर्फबाट विजय कुमार गच्छदार, हृदय त्रिपाठी, राजकिशोर यादव र राजेन्द्र महतोले शपथ लिने स्रोतको भनाइ छ। कांग्रेसका तर्फबाट सरकारमा सहभागी हुने नेताको नाम टुङ्गो लगाउन सभापति सुशील कोइराला र उपसभापति रामचन्द्र पौडेललाई जिम्मा दिएको छ। उहाँहरू यतिबेला प्रधानमन्त्री निवास बालुवाटारमा हुनुहुन्छ। एमालेको भोलि बस्ने केन्द्रीय कमिटिको बैठकले भट्टराई नेतृत्वको सरकारमा सहभागी हुने कि नहुने भन्ने निर्णय गर्नेछ। पार्टीभित्र विवाद भइरहे पनि अध्यक्ष झलनाथ खनालले भने एमाले यही सरकारमा नै सहभागी हुने बताउनु भएको छ। गत बिहिबार दलहरूबीच भएको 5 बुँदे सहमति अनुसार आजसम्म भट्टराईको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने थियो। यसै विषयमा हामीलाई थप जानकारी दिन हाम्रा संवाददाता सन्तोष धिताल राष्ट्रपति कार्यालय शीतल निवासबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर निमेशजी।
सन्तोषजी, शपथ ग्रहणको कार्यक्रम के भइरहेको छ, कति अगाडि बढेको छ, अहिले जानकारी गराउनुहोस् न।
निमेशजी, गत बिहिबार प्रमुख तीन दल एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र संयुक्त मधेसी लोकतान्त्रिक मधेसी मोर्चा बीच भएको 5 बुँदे सहमति अनुसार प्रधानमन्त्री बाबुराम भट्टराईले आज मन्त्रीमण्डल गठनको तयारी गर्नुभएको छ। जस अनुरूप मन्त्रीहरूको शपथका लागि अहिले राष्ट्रपति भवनमा तयारी गरिराखिएको अवस्था छ भने शपथका लागि केही बेर अघि मात्र बालुवाटारमा बसेको नेपाली काङ्ग्रेस मोर्चा र माओवादीको बैठक सकी नेताहरू भर्खरै शीतल निवास प्रवेश गरिराख्नु भएको छ र अपराह्न 5 बजेका लागि तय गरिएको बैठक शपथ ग्रहण कार्यक्रम 7 बजे तय गरिएको थियो। यद्यपि दलहरूबीच मन्त्रीमण्डलका मन्त्रालयको भागभन्डामा केही असहमति भएकाले केही बेरका लागि निर्धारित गरिएको समयभन्दा केही समय शपथ ग्रहण ढिलो गरिएको छ। यद्यपि प्रधानमन्त्री बाबुराम भट्टराई, त्यस्तै गरी एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू आइसक्नु भर्खरै शीतल निवासमा प्रवेश गर्ने क्रम जारी छ। निमेशजी।
हजुर सन्तोषजी, शीर्ष नेताहरूको हकमा माओवादीबाट प्रचण्ड र यसै गरेर भट्टराई आइसकेको भनिरहँदाखेरि काङ्ग्रेस र एमालेबाट को को नेताहरू आउनु भएको छ शीर्ष नेता?
निमेशजी, अहिले यहाँ हामी सञ्चारकर्मीहरूलाई शीतल निवासभन्दा केही पर राखिएको अवस्था छ र हामीले यद्यपि देख्न सक्छौँ अहिले काङ्ग्रेसका सभापति लगायत मधेसी मोर्चाका नेताहरू पनि यस शपथ कार्यक्रममा सहभागी हुन आउनुभएको देखिराखेका छौँ र यद्यपि केही बेर पछि नै शपथ ग्रहणका सुरु हुने अनुमान गर्न सकिन्छ। निमेशजी।
सन्तोषजी, जसरी राष्ट्रिय सहमतिको सरकार भनिएको छ कि आजै सबै दलहरूबाट मन्त्रीहरूलाई शपथ ग्रहण गराउने सम्भावना छ या छैन, के छ?
निमेची, यसअघि नै नेकपा एमालेको केन्द्रीय समितिको बैठक जारी भएकाले उसले आफ्ना मन्त्रीहरू पठाएको छैन नै र नेपाली काङ्ग्रेसको तर्फबाट पार्टी सभापति सुशील कोइराला र त्यस्तै संसदीय दलका नेता रामचन्द्र पौडेललाई वर्तमान सरकारमा सहभागी हुने मन्त्रीहरूको छनौट गर्ने जिम्मा दिएको थियो र यद्यपि आज काङ्ग्रेसको बैठकले पनि टुङ्गो लगाउन सकेको छैन भन्ने हामीले जानकारी पाएका छौँ। तर मोर्चा, माओवादी र काङ्ग्रेसको बैठकमा काङ्ग्रेस सभापति र रामचन्द्र पौडेल मन्त्रीहरूको सरकारमा सहभागी हुने मन्त्रीहरूको नामको लिस्ट लिएर प्रधानमन्त्रीका छलफलमा जानुभएको छ भन्ने बुझिएको थियो। यद्यपि काङ्ग्रेसका तर्फबाट पनि नाम सरकारमा जाने मन्त्रीहरूको नाम सार्वजनिक गरिएको छैन र त्यस्तै माओवादीले को हिजोको बैठकले यसअघि नै पार्टी उपाध्यक्ष नारायण काजी श्रेष्ठ र सचिव पुष्टबहादुर बोगटीको नाम सिफारिस गरेको थियो। यद्यपि अर्थमन्त्रीका रूपमा वर्षमान पुनलाई नियुक्ति गर्ने भन्ने कुरा पनि माओवादीले यसअघि नै डिसिजन गरेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। निमेशजी।
धन्यवाद सन्तोषजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सन्तोष धिताल राष्ट्रपति कार्यालय शीतल निवासबाट। अहिले मन्त्री परिषद मन्त्रीहरूले शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ र शपथ ग्रहणका लागि सबै दलका शीर्ष नेताहरू उपस्थित भए पनि काङ्ग्रेस र एमालेबाट मन्त्रीहरूको नामावली पुगी नसकेको खबर प्राप्त भएको छ। यद्यपि नेकपा एमाले भोलि बस्ने बैठकबाट मात्रै आफ्ना मन्त्रीहरूको टुङ्गो लगाउने बताएको छ भने काङ्ग्रेसले पनि अहिलेसम्म केही जानकारी गराएको छैन भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौं बाँकी प्रसङ्गतर्फ। नेपाली काङ्ग्रेसले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्गो लगाउन जिम्मेवारी सभापति सुशील कोइराला, उपसभापति रामचन्द्र पौडेल र वरिष्ठ नेता शेरबहादुर देउवालाई दिएको छ। सभापति कोइरालाको महाराजगंज स्थित निवासमा आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। पदाधिकारी सहितका नेताहरूको बैठकमा वरिष्ठ नेता शेरबहादुर देउवा पक्षका भनेर यसअघि चिनिँदै आएका खुमबहादुर खड्का र मिनेन्द्र रिजाल बाहेकका सबै अनुपस्थित थिए।
निर्माण गर्न सकिन्छ र यो चुनौतीपूर्ण घडीमा जो जाँदाखेरि पनि एउटा निश्चित मापदण्डको आधारमा बसेर साथीहरूको बीचमा सहमति आजै हुन सक्छ।
आजै निर्णय हुन्छ त्यो?
बैठकले देउवासँग परामर्श गरी मन्त्रीहरूको नाम तय गर्न सभापति कोइराला र उपसभापति पौडेललाई अधिकार दिएको छ। उता देउवा समूह भने भातृ संगठन लगायत पार्टी विवादको प्याकेजमै समाधान खोजिनुपर्ने पक्षमा छ। यसैबीच देउवा निकट नेता गोपालमान श्रेष्ठले विगतको सहमति कार्यान्वयन गरेर प्याकेजमै सबै विषयको हल खोज्नुपर्ने बताउनुभयो।
महत्वपूर्ण घडीमा राजनैतिक दलहरूभित्र विवाद चुलिने गरेको छ। विचार र मूल्य मान्यतालाई कुल्चाउँदै हुने पार्टीभित्रका विवादले मुलुकको विकास र लोकतान्त्रिक संस्कारलाई चुनौती दिइरहेको छ। अनिल थापाको रिपोर्ट।
एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्य पक्षले प्रधानमन्त्रीमा बाबुराम भट्टराई नै चाहिन्छ भन्दै अध्यक्ष पुष्पकमल दाहाललाई चर्को दबाब दिएपछि भट्टराई प्रधानमन्त्री हुनुभयो। तर त्यसको 3 दिनपछि नै वैद्य पक्षले प्रधानमन्त्रीको राजीनामा माग्न सुरु गर्यो। अहिले पनि वैद्य पक्ष भट्टराईको नेतृत्वको सरकारमा नजाने तर काङ्ग्रेस नेतृत्वमा बन्ने सरकारमा सहभागी हुने भन्दैछ। उता नेकपा एमालेमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा पार्टी अध्यक्ष झलनाथ खनालले नै नेपाललाई हटाउन सक्रिय हुनुभयो। त्यसपछि प्रधानमन्त्री बनेका अध्यक्ष खनाललाई पनि नेपालले सहयोग गर्नु भएन। यति बेला अध्यक्ष खनालले दलहरूसित सहमति गरे पनि त्यसको मसी सुक्न नपाउँदै नेता केपी शर्मा ओलीले असन्तुष्टि व्यक्त गर्नुभयो। यता नेपाली काङ्ग्रेसमा सभापति सुशील कोइरालाले गर्ने महत्वपूर्ण निर्णयमा शेरबहादुर देउवाले चुनौती दिइरहनु भएको छ। संसदीय दलका नेता रामचन्द्र पौडेल प्रधानमन्त्री हुने वा देउवा भन्ने विवाद उत्कर्षमा पुगेको थियो भने अब सरकारमा जान पनि विवाद बढ्ने देखिएको छ। सरकारमा सहभागी हुने सहमति भए लगत्तै देउवाले एक व्यक्ति एक पदको नीति अघि सार्नु भएको छ। यस्तै मधेस केन्द्रित दलहरूमा पनि सत्ताका लागि टुटफुट र चलखेल हुनु सामान्य भइसकेको छ। चाहे जुनसुकै रङको विचार बोकेको दल होस्, विवाद वैचारिक नभएर व्यक्तिगत बढी पाइएको विश्लेषण छ राजनीति शास्त्री लोकराज बरालको।
आफ्नै दलको अर्को नेतालाई नमान्ने त्यो खालको व्यक्ति फरक राजनीति भइदियो। अहिले असामान्य अवस्थामा आएर एउटा टेक्निकल कुरा त्यही बाबुरामले राजीनामा गराएपछि मान्ने, बाबुराम व्यक्तिसँग के को यसमा यो कुरा अडिर लाग्ने। त्यस कारण तपाईँ हेर्नुहोस् न, व्यक्ति बाधित हो नि।
त्यसो त बीपी र मातृका प्रसाद कोइराला बीचको विवाद होस् वा पुष्पलाल र मोहन विक्रम तथा केशरजङ रायमाझीदेखि अहिलेका दल र नेताहरू बीचको विवादका कारण नेपालमा राजनीतिक स्थिरता र विकासमा बाधा परिरहेको छ।
एउटा सानो काम गर्यो अर्कोले विरोध गरे हुन्छ, एउटा सानो प्रोजेक्ट कसैले त्यसको प्रोजेक्टलाई निर्णय गर्यो अर्को पार्टीको आफ्नै पार्टीको दलले पनि गएर विरोध गरे हुन्छ।
शान्ति प्रक्रिया र संविधान निर्माणलाई सफल पार्ने वा बीचमै छोडेर अर्को प्रक्रियामा जाने भन्ने विवाद प्राय सबै दलमा छ। दलहरूबीच संविधान निर्माण पूरा गर्ने गरी पछिल्लो चोटि भएको सहमतिप्रति पनि सहमति गर्ने दलहरूभित्र नै विरोध, नैराश्यता तथा आक्रोश पाइएको माओवादी अध्यक्ष पुष्पकमल दाहालको ठम्याइ छ।
ती मानिसहरू जो साँच्चै नेपालमा शान्ति प्रक्रिया टुङ्गियोस्, संविधान बनोस् र यो देश एउटा राजनीतिक स्थिरता र नेपाली जनताले चाहे जस्तो एउटा विकासतिर जाओस् भन्ने चाहँदैनन्। संविधान निर्माणको प्रक्रियामा अप्ठ्यारो पार्ने कोसिस गरेको हामीले प्रष्टै देख्यौँ।
भनिन्छ एउटा जीवन्त पार्टीमा विवाद जरुरी हुन्छ, तर त्यस्तो विवाद पार्टी र समाजलाई अघि बढाउने निश्चित मान्यताका आधारमा नभएर व्यक्तिगत स्वार्थ र प्रतिशोधका आधारमा हुने गरेकाले मुलुकमा विकास र लोकतान्त्रिक पद्धति स्थापित हुन नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अनिल थापा, काठमाडौँ।
अब जनताको आवाज। जनताको आवाजको अन्तिम परिणाम। जनताको आवाजमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँको मूलपानीमा निर्माण सुरु भएको 12 वर्षसम्म क्रिकेट मैदान बन्न नसक्नुमा कसको दोष देख्नुहुन्छ? ए सरकार, बी ज्ञान र सी दुवै। तपाईले गर्नुभएको एसएमएस को अन्तिम अवस्था यस्तो छ। ए सरकारमा 14%, बी ज्ञानमा 29% र सी दुवैमा 57%। अब जनताको आवाजमा आजको प्रश्न।
जनताको आवाज प्रायोजक अम्बे सिमेन्ट, जो बन्नेछ रक्षक हरदम। प्यान्टिन, आफै ट्राई गर्नुहोस्, एक्सपर्ट बन्नुहोस्। Kanjirowa national school, Koteshwor, Kathmandu.
हाम्रो प्रश्न छ, प्रमुख दलहरू किन आन्तरिक कलहमा फसेका होलान्? ए राजनीतिक संस्कार नभएर, बी नेताहरू पद लोलुप भएर र सी आन्तरिक लोकतन्त्र नभएर। जनताको आवाजको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनमत। सप्तरीको कञ्चनपुरदेखि फत्तेपुर जोड्ने सड़क जीर्ण बनेको वर्षौं बित्दा पनि सड़क मर्मततर्फ कसैको ध्यान पुगेको छैन। सड़क मर्मत नभएकै कारण यस क्षेत्रका बासिन्दाको यात्रा कष्टकर हुने गरेको छ। यस सम्बन्धी समाचार हामी केही बेरपछि प्रसारण गर्नेछौँ। अहिलेलाई भने जनमत। यसै सन्दर्भमा हामीले सप्तरीका सर्वसाधारणलाई सोधेका थियौं, सप्तरीको कञ्चनपुरदेखि फत्तेपुरसम्मको सड़क मर्मत सुधार नहुँदा तपाईलाई के कस्ता समस्या भोग्नु परेको छ? हेरौं उनीहरूको भनाई जस्ताको तस्तै।
जनमत प्रायोजक नेपालभरि नै पैसा पठाउन र पाउन सीजी फिङ्को, विश्वसनीयताको अनुभूति। वाइवाई ज्ञान ज्योति, शिक्षित नेपाली, समृद्ध नेपाल। स्वस्थ रहन सदैव सीताराम दुध। Good night advance active plus, push गर्नुहोस्, खुसी रहनुहोस्। विस्तारिँदैछ सीजी, विशालिँदैछ सीजी, सीजी इन्सपायरिङ लाइफ।
कञ्चनपुरबाट यहाँ फत्तेपुरसम्म आउनलाई धेरै गाह्रो छ, जोखिम अवस्था छ बाटो पनि। कति नेताहरू यहाँबाट हिँड्नुहुन्छ, कति जानुहुन्छ, उहाँ नेताहरूको समक्ष राख्दा पनि अब तपाईँहरूको बाटो बन्छ भन्छ, खै बाटो पनि बन्दैन।
दिनै पछि प्राय एक्सिडेन्ट नभएको दिनहरू हुँदैन र यसमा कसैको पनि ध्यान गएको छैन।
रोड बनाउँछ भनेर कति वर्ष भइसक्यो हजुर, रोड बन्नु सकेको छैन। अब यो हाम्रो यो हात खुट्टा भाँचियो, कमर भाँचिएको, हिँड्न सक्दिनँ, गाडी घोडामा पनि अब घस्याएर घुस्यो।
बनाउनु पर्ने बाटोहरू पुरै बिग्रिएर अहिले सतासिलो छ, गाडीहरू बारम्बार एक्सिडेन्टहरू भइरहेछ।
यो रोडले गर्दा कञ्चनपुरदेखि तपाईँको अहिले यहीँ फतेपुरसम्ममा सायद यति घटा र यति अप्ठ्यारोमा यो जनता यो मर्मिक ठाउँमा परेको छ भने नि यो सायद यो विश्वको इतिहासमै बोल्दा पनि पाप लाग्दैन।
धेरै अप्ठ्यारो छ, यहाँ एक्सिडेन्ट हुने पनि धेरै प्रबल सम्भावना हुन्छ। तपाईँको यहाँनिर अब दिनमा सयौं गाडीहरू हिँड्छ।
कञ्चनपुर फतेपुर जाइत कला अखनी हमरो कते अप्ठ्यारो होइ छै। जाहिठाम आधा घन्टामे जायवला ताहिठाम अखनी 1.5-2 घन्टा लागै छै।
नेताहरू आउँछ, रोड बनाइदिन्छु बनाइदिन्छु, 15 दिनमा बनाइदिन्छु, एक महिनामा बनाइदिन्छु, केही वास्तै के गरेकै छैन। हामी राजभाग पनि गयो, 5-7 चोटि गाडी हडताल गऱ्यौँ, केही वास्ता गरेको छैन।
जनमतपछि ब्रेक अघि मुख्य समाचार। हिम पहिरोसँगै सेती नदीमा आएको बाढीमा बगेर कास्कीमा 14 जनाको मृत्यु, 3 पर्यटक सहित 50 भन्दा बढी बेपत्ता। दलहरूले आजसम्म बनाउने भनेको राष्ट्रिय सहमतिको सरकार गठन हुन सकेन। कांग्रेसमा किचलो सुरु, एमाले भोलि निर्णय गर्ने।
राष्ट्रकवि माधव घिमिरे 94 वर्षको उमेरमा पनि सृजनामा तल्लीन, महाकाव्य लेखन अन्तिम चरणमा पुगेको कविवरको भनाई। र Nepal investment bank heritage half म्याराथनको उपाधि नेपाली सेनाका हरि रिमालले जिते। महिला 10 किलोमिटरमा सशस्त्रकी कान्छी माया कोजु पहिलो स्थानमा। ब्रेकपछि समाचारमा स्वागत छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू शासकीय स्वरूप, संघीय संरचना लगायत विवादित विषयमा लेनदेन गरेर भए पनि वैशाख 25 गतेभित्र टुङ्गोमा पुग्नुपर्ने निष्कर्ष निकालेका छन्। राजधानीमा आज भएको बैठकमा माओवादी, कांग्रेस, एमाले र मधेसी मोर्चाका शीर्ष नेताहरूको आफ्नो दलीय अडान राखेका थिए। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै नेताहरूले मिश्रित शासकीय स्वरूपमा दलहरू सहमति नजिक रहे पनि संघीयताबारे थप छलफल आवश्यक रहेको बताए।
निश्चित नै छ।
सङ्घीय स्वरूपमा अलिकति कुराहरू मिल्न बाँकी छ। कङ्ग्रेसले आफ्नो धारणा स्पष्ट राखेको छ कि अहिलेको नेपालमा धेरै प्रदेश बनाउन हुँदैन।
टाइम माग्नु भएको छैन, 3 दिनभित्र टुङ्गिन्छ यो बेसिक सहमति बन्छ।
टुङ्गिएन भने प्रक्रिया छ।
अनि गिभ एन्ड टेकमा जाउँ भन्ने कुरो पनि आयो नेताहरूले भन्ने बाहिर।
गिभ एन्ड टेक त भइहाल्छ नि, यत्रो सहमति सम्झौता भनेकै गिभ एन्ड टेक।
हामीले चाहिँ के भनेका छौँ भने हाम्रो छलफल बहस धेरै भएको छ, अब त्यही तर्क सधैँ दोहोऱ्याइने शास्त्रार्थ गर्ने काम नगरौँ, अब कहाँ मिल्न सकिन्छ त्यहाँ गएर टुङ्ग्यौँ भन्ने हाम्रो कुरा छ र हामी त्यही कुरा आज चाहिँ प्रष्टसँग भनेका छौँ।
माओवादी, कांग्रेस, एमाले र मधेसी मोर्चा बीच 2 दिन अघि भएको 5 बुँदे सहमतिमा 3 दिनभित्र संविधानका विवादित विषयलाई टुङ्गोमा पुर्याउने उल्लेख छ। बैठक भोलि पनि बस्नेछ। नेताहरूले वैशाख 26 गतेभित्र सहमति हुन नसकेका विषयलाई मतदानबाट टुङ्गोमा पुर्याउने बताएका छन्। सप्तरीको कञ्चनपुरदेखि फत्तेपुर जोड्ने सडक जीर्ण बनेको वर्षौं बित्दा पनि सडक मर्मततर्फ कसैको ध्यान पुगेको छैन। सडक मर्मत नभएकै कारण यस क्षेत्रका बासिन्दाको यात्रा कष्टकर हुने गरेको छ। प्रदीप लेखीको रिपोर्ट।
कञ्चनपुरदेखि फत्तेपुरसम्मका सडक मर्मत नभएको वर्षौं बितिसकेको छ। जीर्ण सडकमा जसोतसो यातायातका साधन चले पनि सडक मर्मत गर्न सडक विभागले चासो नदेखाउँदा सवारी दुर्घटना हुने क्रम बढेको छ।
यो चाहिँ 3 जिल्लाको मार्ग, उदयपुर, खोटाङ र भोजपुर सहितको 3 जिल्लाको मार्ग भएकोले यसमा गाडीका यातायातको चापहरू पनि बढ्दो छ। यो बाटोलाई अहिलेसम्म पनि कुनै निकायले ध्यान नपुर्याएकोमा यतातिरको सम्पूर्ण फतेपुरवासी लगायत 3 जिल्लाका बासिन्दाहरू मर्माहतमा परेका छन्। र पटक पटक सवारी दुर्घटनाहरू पनि यसमा बढ्दो रूपले अगाडि बढिरहेको छ।
2024 सालमा शिलान्यास भएर 27-28 सालमै कालोपत्रे भएको यो सडक सुरुका दिनमा फत्तेपुरदेखि भारतीय सीमा बजार कुनौलीसम्मका व्यापारीले प्रयोग गर्दथे। अहिले पनि यो सडक सप्तरी, उदयपुर लगायतका पूर्वी पहाडी जिल्ला जोड्ने मुख्य प्रवेशद्वारका रूपमा छ। यो सडक कोशी बाइपास सडकका रूपमा समेत सञ्चालन हुँदै आएको छ।
त्यो बजारदेखि लिएर तपाईँको बनरा भन्ने एउटा छ, आदर्श टोलसम्म दुई पटक पिच भयो, तर त्यो पिच पनि खासै राम्रो भएन र त्यो पनि अहिले उजाड अवस्थामा छ। र यहाँ यतातिरको त तपाईँले पनि हेरिहाल्नुभयो, यो कामै नलाग्ने भएको छ। र यसमा प्रशासन निकायले भनौँ वा सरकारले भनौँ कुनै चासो नदिए जस्तो सडक विभाग छ कि छैन भन्ने कुरा यहाँ यो सडक हेर्दा आफै थाहा हुन्छ।
सडक मर्मतका लागि फत्तेपुर, कञ्चनपुर लगायत सडकसँग जोडिएका गाउँका बासिन्दाले सरकारी निकाय समक्ष पटक पटक आग्रह गर्दै आएका छन्। यति मात्र होइन, उनीहरूले यो सडक मर्मतका लागि चक्काजाम, धरना लगायतका विभिन्न दबावमूलक कार्यक्रम समेत गरे। तर उनीहरूको मागप्रति सोही क्षेत्रबाट मन्त्री र सभासद बनेकाहरूले समेत चासो देखाएनन्।
रोडको विषयमा हामी कमसेकम रोड विभाग गएनौँ कि यहाँका प्रहरी प्रशासनमा गएनौँ कि सिडिओ कार्यालयमा गएनौँ कि, तर जाँदाखेरि पनि तर कुनै सुनवाई चाहिँ भएन। हामीले गर्नुपर्ने के त?
चुनाव हुँदा आश्वासन बाँड्ने, तर चुनाव जितेपछि गाउँका समस्या सम्बोधन नगर्ने दलका नेताका कारण आफूहरू समस्यामा परेको स्थानीय बासिन्दाको गुनासो छ। कान्तिपुर समाचारका लागि प्रदीप लेखी, फत्तेपुर, सप्तरी।
9 दिनदेखि जारी हडतालका कारण सुदूरपश्चिम क्षेत्रको जनजीवन अस्तव्यस्त बनेको छ।
अखण्ड सुदूरपश्चिम माग गर्दै आह्वान गरिएको अनिश्चितकालीन हड़तालका कारण त्यस क्षेत्रका बजार, यातायात, उद्योग, कल कारखाना, शिक्षण संस्थाका साथै सरकारी कार्यालय समेत ठप्प छन्। सुदूरपश्चिमका सबैजसो जिल्लामा दैनिक उपभोग्य वस्तुको हाहाकार भएको छ। बन्दले कैयौं मानिस धनगढी, अत्तरिया, महेन्द्रनगर लगायतका ठाउँमा अलपत्र छन्। बैठकमा ब्याङ्कका एटीएम सेवा समेत खोल्न दिइएको छैन भने आन्दोलनरत पक्षको धम्कीका कारण 6 दिनदेखि हवाई सेवा ठप्प हुँदा अत्यावश्यक कामका लागि हिँडेका मानिसले निकै शास्ति पाएका छन्। यसैगरी शिक्षण संस्था बन्द हुँदा हजारौं विद्यार्थीको पठन पाठन ठप्प भएको छ। आज पनि अखण्ड सुदूरपश्चिमको पक्षमा हजारौं मानिसले धनगढीमा प्रदर्शन गरे। यसैगरी अखण्ड सुदूरपश्चिमको माग सम्बोधन गर्न कतैबाट पहल नभएको भन्दै कञ्चनपुरका राजनैतिक दलहरूले महेन्द्रनगरमा जनप्रदर्शन गरेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले लगायतका दलले गरेको प्रदर्शनमा तिनका भातृ संगठन, विभिन्न पेसागत संघ संगठन सहभागी थिए। यता आदिवासी थारू सम्बद्ध विभिन्न संघ संस्थाले कैलाली कञ्चनपुरलाई थरुहट राज्य घोषणा गर्नुपर्ने माग गर्दै आज दिउँसो धनगढीमा प्रदर्शन गरेका छन्। उपचारका क्रममा शिक्षण अस्पताल महाराजगंजमा मृत्यु भएका दिपेन्द्र दासलाई शहीद घोषणा गर्नुपर्ने माग राख्दै आज पनि जनकपुर बन्द आह्वान गरिएको छ। जनकपुरको रामानन्द चोकमा भएको बम विस्फोटमा परी गम्भीर घाइते भएका दास शिक्षण अस्पतालमा उपचारका लागि भर्ना भएका थिए। उपचारका क्रममा मृत्यु भएका दासलाई शहीद घोषणा गर्नुपर्ने, पीड़ित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने लगायतका माग राखेर जनकपुर बन्द आह्वान गरिएको हो। मिथिला राज्य संघर्ष समितिको आह्वानमा भएको बन्दका कारण जनकपुर बजार, कल कारखाना र यातायातका साधन ठप्प रहे।
सृजनाका लागि कति वर्षको उमेर बढी प्रभावकारी र उत्पादक होला? स्रष्टा अनुसार फरक फरक जवाब पाउला। तर 94 वर्षको उमेरमा सृजनामा तल्लीन राष्ट्रकवि माधव घिमिरेलाई सोध्नुभयो भने यहाँले सोचे भन्दा फरक जवाब पाउनुहुन्छ। सृजनाका लागि पनि बुढ्यौली र बालापन हुन्छ र भन्ने प्रतिप्रश्न गर्ने कविवर घिमिरे बाँच्नुको सार्थकताका लागि बुढ्यौलीको प्रवाह नगरी लेखन र साहित्यिक गतिविधिमा तल्लीन हुनुहुन्छ। महाकाव्य लेखनको अन्तिम चरणमा पुगेका राष्ट्रकवि घिमिरेको सृजनाबारे प्रकाश चन्द्र परियारको रिपोर्ट।
बालसुलभ रचनादेखि राष्ट्रिय भावनाले ओतप्रोत दर्जनौ कालजयी कृतिका स्रष्टा माधव घिमिरेलाई नयाँ सृजनामा उहाँको बुढ्यौलीले कहिल्यै भारी बिसाउ भनेन। अझै राम्रो झन राम्रो भन्ने घिमिरेको सृजनाको लतले डाँडापारीको घाम भनिने 94 वर्षको उमेरलाई पनि ताजगी र सृजनशील बनाइराखेको छ।
अब राष्ट्रकवि बनाइदिए, राष्ट्रले यत्रो ठुलो सम्मान दियो, अन्यत्रका मानिसहरूले थोर बहुत चिनेकै छन्। अब म भारी विषम त्यो मन आउँदै आउँदैन।
खँदिलो र भावपरक शब्दलाई निफनेर कृतिका लागि शब्द चयन गर्नु र राष्ट्रकविको उच्च कदसँगै जनअपेक्षालाई न्याय हुने सृजना गर्नु कविवरका लागि विक्रम सम्वत 2010 सालमा प्रकाशित कृति घाम पानीको भन्दा 10 गुणा कठिन भएको अनुभव छ।
यतिन्जेलसम्म लेखेकोले भएन, अझ राम्रो, अझ राम्रो दिन्छु भने नराम्रो हुन सक्छ। जवानीमा लेखेको प्रेम गीत राम्रो र अहिले लेखेको प्रेमको गीत नराम्रो हुन सक्दछ, तर त्यो प्रेम चाहिँ व्यापक हुन पनि सक्छ।
उमेरले युवा भए पनि चिन्तनले वृद्ध भए राष्ट्र समृद्ध हुन नसक्ने कविवरको ठम्याइ छ। मुलुक बनाउन युवा ऊर्जाको अधिक महत्व रहेकाले युवा शक्तिलाई सही मार्गमा लैजानु पर्ने सुझाव उहाँको छ।
जिउँदो जाब्दो थप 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 ऊर्जा भएको त्यो ऊर्जा, त्यो तेज, त्यो तागत, त्यो तातो, त्यो जोस यदि काममा लगाइयो भने त्यसबाट ठुलो काम। यदि त्यसले बाटो पाएन भनेदेखि त्यो यस्तो ध्वंस दिएर जान्छ कि त्यसले भत्काइदिन्छ।
सृजना, योग र सद्विचारले दीर्घ जीवन दिएको अनुभव सँगालेका कविवर घिमिरे जिउँदो किसिमले बाँच्न सक्नुमै जीवनको सार्थकता हुने विचार राख्नुहुन्छ।
जीवनको सार आखिर जिउँदो किसिमले बाँच्नुमा म बाँचेर सधैँ बाँचिराखेको छ। खै यो जीवन त अभिशाप हो, यो बेकारमा के जन्म दिएको, यो सृजना त्यो बेकारमा के गरेको, सबै दुःखमा हाल्नलाई यो कसले सृजना गरे हो? यो यन्त्र हो कि के हो कि यो श्वास मात्रै फेर्नु र त्यो दुःख भोग्नु तुच्छ रहेछ, केही छैन। यो मेरो विचार होइन।
सयौं सम्मान र दर्जनौं पुरस्कारबाट विभूषित राष्ट्रकवि घिमिरे जीवनको उत्तरार्धमा महाकाव्य लेखिरहनु भएको छ। कविवर घिमिरे लेखन कार्यसँगै साहित्यिक र सामाजिक गतिविधिमा समेत अझै क्रियाशील हुनुहुन्छ। उहाँको यो सक्रियपन नयाँ पुस्ताका लागि साँच्चै नै प्रेरणाको स्रोत हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रकाश चन्द्र परियार, काठमाडौँ।
बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। हिम पहिरोसँगै सेती नदीमा आएको बाढीमा बगेर कास्कीमा 14 जनाको मृत्यु, 3 पर्यटक सहित 50 भन्दा बढी बेपत्ता। दलहरूले आजसम्म बनाउने भनेको राष्ट्रिय सहमतिको सरकार गठन हुन सकेन। कांग्रेसमा किचलो सुरु, एमाले भोलि निर्णय गर्ने। मलेसिया सरकारले कामदारको न्यूनतम पारिश्रमिक बढाउने, न्यूनतम तलब झण्डै 24,000 रुपैयाँ पुग्ने। र इजिप्टमा सैनिक शासन विरुद्ध प्रदर्शन जारी, एकको मृत्यु, 400 जना घाइते।
Reliance Cement, Tourism Development Bank, बाँकी समाचारको साथमा।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बेला भएको छ अर्थ समाचारको।
अर्थ समाचार प्रायोजक ग्लोबल ब्याङ्क लिमिटेड, सबैका लागि bank, Morgan International College, Vasundhara, Kathmandu.
काठमाडौँमा फेरि पेट्रोलियम पदार्थको अभाव देखिन थालेको छ। राजधानीमा रहेका पेट्रोल पम्पहरूमा आज पेट्रोल केही मात्रामा पाइए पनि डिजल नभएको तुल टाँगिएको छ। नेपाल ओइल निगम र भारतीय ओइल निगम बीच 5 वर्षे पेट्रोलियम पदार्थ खरिद सम्झौता नवीकरण भएको एक साता नबित्दै तेलको अभाव हुन थालेको हो। नेपाल ओइल निगमले बक्यौता रकम नतिरेको भन्दै भारतीय ओइल निगमले पेट्रोलियम पदार्थ कम दिन थालेको छ। ओइल निगमका कायम मुकायम कार्यकारी निर्देशक सुरेश कुमार अग्रवालले भारतीय ओइल निगमलाई बक्यौता रकम तिर्न नसक्दा आपूर्तिमा कटौती भएका कारण पेट्रोलियम पदार्थको अभाव देखिन थालेको जानकारी दिनुभयो। उहाँले भारतीय ओइल निगमलाई तत्काल 1 अर्ब भारतीय रुपैयाँ बक्यौता रकम नबुझाएसम्म आपूर्ति सहज नहुने बताउनुभयो। अहिले ओइल निगम 1 अर्ब 43 करोड़ रुपैयाँ मासिक घाटामा छ। यसअघि सरकारले जेठ 14 गतेसम्म पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि 3 अर्ब रुपैयाँ उपलब्ध गराउने बताएको थियो। त्यसपछि ओइल निगमले सो रकम उपलब्ध भए अभाव नहुने जनाएको थियो। तर अर्थ मन्त्रालयले 1 अर्ब रुपैयाँ आफूले र 2 अर्ब रुपैयाँ ऋण खोजिदिने भने तापनि त्यो रकम कहिले उपलब्ध हुने भन्ने ठेगान भएको छैन। यसैबीच ओइल निगमलाई दिनका लागि अर्थ मन्त्रालयले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई ऋण रकम उपलब्ध गराइदिन पत्राचार गरेको छ। मलेसियाली सरकारले कामदारहरूको न्यूनतम पारिश्रमिक बढाउने निर्णय गरेपछि त्यहाँ कार्यरत नेपाली श्रमिकको कमाई बढ्ने भएको छ। यसले मलेसिया जाने नेपाली श्रमिकको संख्या बढ्न सक्छ। नितु पण्डितको रिपोर्ट।
मुख्य रोजगार गन्तव्य मानिने मलेसियामा त्यहाँको सरकारले कामदारहरूको पारिश्रमिक बढाउने निर्णय गरेको छ। मलेसियाको नयाँ न्यूनतम तलब कार्यान्वयनमा आउँदा त्यहाँ कार्यरत कामदारको न्यूनतम पारिश्रमिक झण्डै 24,000 रुपैयाँ पुग्नेछ। यस नीतिबाट मलेसियामा काम गर्ने आन्तरिक र विदेशी कामदार दुवै लाभान्वित हुनेछन्। तर नयाँ न्यूनतम तलब कार्यान्वयन हुन केही समय भने कुर्नुपर्नेछ।
अहिलेसम्म हामीले प्राप्त जानकारी अनुसार त्यहाँको लोकल बिजनेस कमिटी पनि लगभग 700 सम्म चाहिँ दिन चाहिँ सरकारसँग चाहिँ सहमति भइसकेको अवस्था छ र सरकारले 700 होइन कि 900 नै स्यालेरी दिनुपर्छ भनेर भनिरहेको छ र 6 महिनाभित्रमा यो स्यालेरी लागू गर्नु भनेर चाहिँ निर्देशन गरेको अवस्था छ।
न्यूनतम तलब सुविधाको कार्यान्वयन गर्न मलेसियाली सरकारले बढीमा एक वर्षको समय दिएको छ। अन्य देशहरूभन्दा तलब केही कम भए पनि काम गर्ने वातावरण र सजिलै काम पाउने हुँदा राम्रो गन्तव्य मानिएको मलेसियामा तलब बढ्दा त्यहाँ जाने नेपालीहरूको चाप अरू बढ्नेछ। उता साउदी अरेबिया जाने नेपाली श्रमिकहरूका लागि भने नेपालको श्रम मन्त्रालयले न्यूनतम तलब तोकिदिएको छ। वैदेशिक रोजगारीका लागि साउदी अरब जाने नेपाली कामदारले पाउने न्यूनतम तलब 1000 रियाल हुने भएको छ। यो वृद्धि साबिकको भन्दा दोब्बर हो। साउदी स्थित नेपाली दूतावासले सिफारिस गरेकै तलबलाई वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार प्रवर्धन बोर्डले स्वीकृति गरेको हो। यही न्यूनतम तलबका आधारमा साउदी स्थित नेपाली दूतावासले मागपत्र प्रमाणित गरेपछि नेपाली कामदार नयाँ तलब सहितको काममा जान पाउनेछन्। तर वैदेशिक रोजगार व्यवसायीहरूले भने कार्यान्वयनमा कठिनाई हुने भन्दै साउदी सरकारसँग कूटनीतिक पहलमा औपचारिक जानकारी गराएपछि मात्र नयाँ तलब व्यवस्था लागू गर्न माग गरिरहेका छन्।
नेपाल गभर्मेन्टले यहाँ मात्रै निर्णय गरेर होइन कि साउदीको सम्बन्धित ठाउँमा गएर पनि त्यहाँका जुन चाहिँ निकायहरू छन् ती निकायमा नेपालीको बारेमा चाहिँ भनेर यो कार्यान्वयन गराउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। सुनको मूल्य प्रति तोला 56,000 रुपैयाँ पुगेको छ। यसअघि गत मङ्सिर 15 गते सुन प्रति तोला 55,800 रुपैयाँ पुगेको थियो। नेपाल सुनचाँदी व्यवसाय संघका अध्यक्ष तेजरत्न शाक्यले भन्सार दर बढेका कारण सुनको मूल्य बढेको बताउनुभयो। गत बिहिबार बसेको मन्त्री परिषदको बैठकले भारतभन्दा नेपालमा सुन सस्तो भएको भन्दै अवैध कारोबारलाई रोक्न प्रति तोला 933 रुपैयाँ भन्सार बढाएको थियो। तर अहिले पनि भारतभन्दा नेपालमा सुनको भन्सार दर 572 रुपैयाँ बढेछ। अध्यक्ष शाक्यले विवाहको मौसम अहिले नभएकाले सुनको भन्सार बढ्दा सुनको कालो बजारी रोकिने र अभाव पनि हट्ने विश्वास व्यक्त गर्नुभयो। अब साताको शेयर बजार। शेयर बजारमा नेप्से परिसूचक 400 अङ्क कायम रहेको छ। साताको पहिलो 3 दिन राजनीतिक अन्यलका कारण नेप्से परिसूचक 40 अङ्कले घटेर 385 अङ्कमा आएको थियो। राजनीतिक दलहरूबीच सहमति सरकार बनाउन सहमति भए लगत्तै त्यसको सकारात्मक प्रभाव परी नेप्से 20 अङ्कले बढ्दा साताको अन्तिम दिन नेप्से परिसूचक 405 अङ्कमा पुगेको हो। तर समग्रमा यो साता नेप्से परिसूचक पहिलो दिनको तुलनामा अन्तिम दिन 19 अङ्कले घटेको छ। समूहगत परिसूचक वाणिज्य ब्याङ्कमा 16 अङ्क, अन्यमा 72 अङ्क र जलविद्युतमा 21 अङ्कले गिरावट आएपछि नेप्से घटेको हो। यस्तै गत साताको तुलनामा कारोबार रकममा पनि उच्च गिरावट आएको छ। यो साता 9,31,000 किता सेयर 33 करोड रुपैयाँमा किनबेच भयो, जबकि गत साता 14,24,000 किता सेयर 48 करोड 71 लाख रुपैयाँमा खरिद बिक्री भएको थियो। कारोबार रकम र कारोबार संख्याको आधारमा ब्याङ्क अफ काठमाडौँ र सेयर किताको आधारमा नेसनल हाइड्रो पावर अग्रस्थानमा रहे। अब अन्तर्राष्ट्रिय प्रसंग। इजिप्टको राजधानी कायरोमा प्रदर्शनकारी र सुरक्षा फौजबीच तनाव जारी छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार पछिल्लो घटनामा कायरोमा एकजनाको मृत्यु हुनका साथै 400 जना घाइते भएका छन्। प्रदर्शनकारीलाई तितरबितर पार्न सुरक्षा फौजले पानीका फोरा र अश्रु ग्यास प्रयोग गरेका थिए। प्रदर्शन स्थल कायरो स्थित रक्षा मन्त्रालयको वरिपरि कर्फ्यू समेत लगाइएको थियो। यसै स्थानमा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच लगातार भिडन्त हुँदै आएको छ। गत बुधबार अज्ञात समूहले 11 प्रदर्शनकारीको हत्या गरेपछि कायरोमा तनाव उत्कर्षमा पुगेको हो। इजिप्टमा सैनिक शासनको अन्त्य हुनुपर्ने माग राख्दै विगत केही दिन यता प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। 3 सातापछि इजिप्टमा हुने भनिएको राष्ट्रपतीय निर्वाचन अहिले भइरहेको प्रदर्शनले निकै असर गर्ने बताइएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचारपछि ब्रेक अघि मुख्य समाचार। हिम पहिरोसँगै सेती नदीमा आएको बाढीमा बगेर कास्कीमा 14 जनाको मृत्यु, 3 पर्यटक सहित 50 भन्दा बढी बेपत्ता। दलहरूले आजसम्म बनाउने भनेको राष्ट्रिय सहमतिको सरकार गठन हुन सकेन। काङ्ग्रेसमा किचलो सुरु, एमाले भोलि निर्णय गर्ने। महत्वपूर्ण घडीमा दलहरूभित्र आन्तरिक विवाद चुलिने प्रवृत्ति रोकिएन, लोकतान्त्रिक संस्कारको अभाव। र Nepal investment bank heritage half म्याराथनको उपाधि नेपाली सेनाका हरि रिमालले जिते। महिला 10 किलोमिटरमा सशस्त्रकी कान्छीमाया कोजु पहिलो स्थानमा। ब्रेकपछि समाचारमा स्वागत छ। शारीरिक अपाङ्गता भए पनि आफ्नो कर्ममा निरन्तर लागि पर्यो भने त्यसले एउटा उचाइ दिलाउँछ। यस्तै एउटा उदाहरण बनेका छन् कवि वियोग सापकोटा। जनक पौड्यालको रिपोर्ट।
वियोग सापकोटाका दुवै हात चल्दैनन्, बोली बुझिँदैन र शरीर स्थिर रहँदैन।
तर मोरङ कसेनीका 43 वर्षे कवि वियोगले सृजनात्मक काममा आफ्नो दिमागलाई भने निरन्तर चलाइरहेका छन्। उनको यही सृजनात्मक पक्षलाई उजागर गर्न बसी बियालो कार्यक्रम काठमाडौँले वियोगलाई राजधानी ल्याएको हो। कार्यक्रममा वियोगको साहित्यिक परिचयसँगै उनका 10वटा कविता समेत वाचन गरियो। वियोगका कविता सुनिरहेका अर्का शारीरिक अपाङ्गता भएका कलाकार सञ्जय बान्तावा तिनै भावलाई चित्रमा उतारिरहेका थिए। आफ्ना कविता अन्य कविले वाचन गरिरहँदा वियोग पनि दङ्ग थिए। उनका कविता शारीरिक अपाङ्गता भएकै व्यक्तिहरूले समेत वाचन गरे।
लाखौं प्रेरणाका धाराले मेरो हीनता बगाएको छैन। त्यसैले मेरो भोक पागल, त्यसैले मेरो भोक पागल, तिर्खा पागल, मेरो हीनता पागल।
वियोगका खुल्ला पानामा छरिएका अक्षरहरू र खुकुरी नामक दुई कविता कृति प्रकाशित छन्। उनी आफूले रचेका कविता कोही सहयोगीलाई लेख्न लगाउँछन्। कवि वियोगको यही प्रतिभालाई उजागर गर्ने मनसाय लिएको बताउँछन् बसी बियालो कार्यक्रमका संयोजक अनिल पौडेल।
यो मान्छेलाई, यो सर्जकलाई, यो स्रष्टालाई नै हो हामीले बाहिर ल्याउनु पर्ने, हामीले दुनियाँलाई चिनाउनु पर्ने र उहाँलाई लेखनको लागि शक्ति भर्नु पर्ने। त्यस्तो मलाई लाग्यो र मैले उहाँलाई राजधानीमा ल्याएर यो कार्यक्रमको आयोजना गरेको हुँ।
वियोगका एक छोरी र छोरा छन्। उनी श्रीमतीका साथ काठमाडौँ आएका हुन्। वियोगको यो सृजनात्मक क्षमताले उनलाई त समाजमा स्थापित गराउने नै छ, साथै उनको यस्तो कामले अरूलाई समेत प्रेरणा दिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ जनक पौड्याल, काठमाडौँ।
संघीय लिम्बुवान राज्य परिषदले नयाँ संविधानमा लिम्बुवान स्वायत्त राज्य हुनुपर्ने माग राखी काठमाडौँ रिङ रोडमा मार्च पास गरेको छ। अरुण पूर्वको 9वटा जिल्ला लिम्बुवान स्वायत्त राज्य हुनुपर्ने माग राख्दै संघीय लिम्बुवान राज्य परिषदले काठमाडौँ चक्रपथ रिङ रोडमा आज मार्च पास गरेको हो। सङ्खुवासभा, धनकुटा, सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुमलाई लिम्बुवान स्वायत्त राज्य घोषणा गरिनुपर्ने उनीहरूले माग गरेका छन्।
बन्ने संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा अरुण सप्तकोशी पूर्वका 9वटा जिल्लाहरूलाई ऐतिहासिक आधारमा लिम्बुवान स्वायत्त राज्य घोषणा हुनै पर्छ भन्ने दबावको लागि।
बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। हिम पहिरोसँगै सेती नदीमा आएको बाढीमा बगेर कास्कीमा 14 जनाको मृत्यु, 3 पर्यटक सहित 50 भन्दा बढी बेपत्ता। दलहरूले आजसम्म बनाउने भनेको राष्ट्रिय सहमतिको सरकार गठन हुन सकेन। काङ्ग्रेसमा किचलो सुरु, एमाले भोलि निर्णय गर्ने। Nepal investment bank heritage half म्याराथनको उपाधि नेपाली सेनाका हरि रिमालले जिते। महिला 10 किलोमिटरमा सशस्त्रकी कान्छी माया कोजु पहिलो स्थानमा। र एफसी प्रेसिडेन्ट कप छनौट चरणको पहिलो खेलमा नेपाल पराजित, किर्गिस्तानको डोडोई डाइनामो 5-1 ले विजयी।
Reliance Cement, Tourism Development Bank, बाँकी समाचारको साथमा।